ताली गर ताली। लक्ष्मी, ल मेरो तर्फबाट है ह्याप्पी बर्थडे है। ल ल ल ल ल काट्नु न, काट काट्नु ल।
बाबा परेन। ल काट काट काट।
ल काट काट काट।
काट बाबा।
पूर्व पाँचथर जिल्लामा जन्मेर अहिले उहाँको छोराको नाम हो शेखर लिम्बु र उहाँको आज जन्मदिन परेको हुनाले गर्दाखेरि नानी बाबुहरूलाई आज खाना खुवाउने कार्यक्रमहरू पनि भइरहेको छ। र हिजो मात्रै उहाँहरूले मलाई लेखेर पठाउनु भएको थियो भने उहाँहरूले रकम पनि पठाउनु भएको थियो। त्यो रकम मैले आज नानी बाबुहरूलाई त्यो रकम बराबरको अनि नानी बाबुहरूलाई चाहिँ सबै मिलाएर आज खुवाउँदैछु र उहाँको आज जन्मदिन परेको हुनाले गर्दाखेरि उहाँलाई लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु। ल शेखर दादा, तपाईँलाई जन्मदिनको शुभकामना भन त ल।
शेखर दादा तपाईँलाई जन्मदिनको शुभकामना।
युकेमा बस्नुहुन्छ उहाँ, उहाँको परिवार फ्यामिली युकेमा बस्नुहुन्छ र उहाँको मम्मीको नाम हो महेश्वरी लिम्बु र उहाँको छोराको नाम हो शेखर लिम्बु र हाल युकेमा बस्नुहुन्छ, उहाँ लन्डनमा बस्नुहुन्छ, उहाँहरूको परिवार फ्यामिली लन्डनमा बस्नुहुन्छ भने के भन्न चाहनुहुन्छ हाम्रो शेखर दादालाई?
धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ। आज उहाँको के हो?
जन्मदिन।
जन्मदिन। आज उहाँको चाहिँ जन्मदिन हो र मेरा बहिनी महेश्वरी लिम्बु बहिनीलाई पनि अनि उहाँको बुवा आमा लगायत अनि उहाँको छोरादेखि लगायत सबैलाई हामीले शुभकामना दिएका छौँ। र संयुक्त अपाङ्ग हितावत केन्द्रको तर्फबाट 48जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि टिम मेम्बरबाट चाहिँ हामीले शुभकामना दिएको छौँ। हाम्रा आदरणीय बहिनी र उहाँको छोराको नाम हो शेखर लिम्बु। उहाँ आज जन्मदिन उहाँ परेको हुनाले गर्दाखेरि यो संयुक्त अपाङ्ग हितावत केन्द्रका नानी बाबुहरूलाई आज खाना खुवाइदिनु दाइ भनेर रकम पठाउनु भएको थियो। त्यो रकमले आज मैले नानी बाबुहरूलाई खाना खुवाउँदैछु र उहाँलाई लाखौँ लाखौँ शुभकामना दिँदै धेरै धेरै शुभकामना दिन चाहन्छु। र सबै फेरि एकचोटि जोरसार जोरसार भनिदिन्छ ल, शेखर दादाको जन्मदिनको शुभकामना भनिदिने सबैले ल।
शेखर दादाको जन्मदिनको शुभकामना।
अनि उहाँ कहाँ बस्नुहुन्छ अरे?
युकेमा।
युकेमा बस्नुहुन्छ। र उहाँको मम्मीलाई पनि भनिदिने, महेश्वरी लिम्बु बहिनीलाई पनि धेरै धेरै धन्यवाद भनेर भन्ने। अनि उहाँको बुवा आमा लगायत उहाँको श्रीमानदेखि लगेर उहाँको परिवार फ्यामिली सबै युकेमा बस्ने परिवार फ्यामिली। यसरी नै हाम्रा अपाङ्ग अनाथ असहाय बालबालिकाहरूले शेखर लिम्बु बाबुको जन्मदिन परेको हुनाले गर्दाखेरि उहाँको जन्मदिन बाबुहरूले भने र खानपिनमा पनि यहाँ सबै व्यवस्था भएर अहिले हामीले बच्चाहरूलाई खानपिनदेखि लिएर ध्यान सबै गरिराख्नु भएको छ। र महेश्वरीमा जस्तै पूर्व पाँचथर जिल्लामा जन्मेर अनि हाल युकेमा बसोबास गरिराख्नु भएको छ उहाँहरू भने र उहाँको छोराको नाम शेखर लिम्बु र आज उहाँको छोराको जन्मदिन परेको हुनाले गर्दाखेरि हाम्रा नानी बाबुहरूले शुभकामना दिँदैछन् र ध्यान गरिराखेका छन्। यसरी नै सधैँभरि हामी खाना पाऊँ, सधैँभरि हामी भोकै नबसौँ, सधैँभरि हामीलाई माया गर्नु, सधैँभरि हामीलाई भगवान् मानेका छौँ, सधैँभरि हामीलाई माया गरिदिनुहोस् भनेर उहाँहरूले ध्यान गरिराख्नु भएको छ भने र युकेबाट पनि हेरिराख्नु फ्यामिलीले हेरिराख्नु भएको छ युकेबाट र शेखर लिम्बु बाबुले पनि हेरिराखेका छन् र उहाँहरू सबैलाई लाखौँ लाखौँको शुभकामना दिन चाहन्छौँ। र यसै गरी बाल दिवस पनि हिजो अस्ति कहिले परेको थियो, बाल दिवसमा पनि अब हामीले शुभकामना दिँदै र हाम्रो शेखर भाइलाई पनि लाखौँ लाखौँ शुभकामना दिँदै सबैले खाने। र यसरी नै तपाईँहरूको बर्थडे मनाउनुहुन्छ, यदि तपाईँहरूको जन्मदिन परेको छ, जन्मदिन मनाउनुहुन्छ भने पनि यहाँ आएर अथवा तपाईँहरूले एक छाक खाना बराबरको रकम पठाइदिनु भयो भने हामीले यसरी लाइभ गरेर तपाईँहरूलाई भिडियो हाल्नेछौँ र डिसेबल अनलाइन टिभीमा पनि हाल्नेछौँ। र तपाईँहरूको यदि चाहना छ, अब दसैँ पनि आउन लाग्यो, नजिकै आउन लाग्यो दसैँ, अब यी बच्चाहरूलाई दसैँको लागि कपडा सपडा केक अथवा मिठो, अब त्यो भएर सबैले 1 रुपियाँ 2 रुपियाँ उठाएर अथवा जम्मा गरेर तपाईँहरूले यसरी पठाइदिनु भयो भने सेवा नै धर्म, पुण्य नै जीवन हो भने जस्तै तपाईँहरू सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु। र यो ताली गर ताली लक्ष्मी, ल मेरो तर्फबाट है ह्याप्पी बर्थडे है।
तपाईँहरू नि लाउने कि?
भयो नि, ल यो बाल्नु पर्यो पहिले।
फोटोहरू खिच ल नानी।
ल ल ल ल काट्नु न, काट काट्नु ल।
छोरी ल काट। अब यहाँ बाल्नु परेन। ल काट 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 काट, बाबाले बालिदिन्छ।
ल काट काट काट, ल भाउजूलाई लगाइदिनु।
पर्छ नि सम्मानपूर्वक आउन थोरै यता।
ल आज जस्मिनको बर्थडे है, सानी नानी 9 वर्ष पुगेको उपलक्ष्यमा हाम्रो जस्मिन बहिनीको 9 वर्ष पुगेको छैन, 9 वर्षमा टेकेको छ। त्यस कारणले गर्दाखेरि बहिनीलाई, सानो नानीलाई ह्याप्पी बर्थडे शुभकामना दिन चाहन्छौँ।
कसलाई खुवाउने?
संयुक्त अपाङ्ग केटाहरू केन्द्रमा आएर 48जना भाइ बहिनीहरूसँग अथवा दादाहरूसँग बर्थडे मनाउँदाखेरि यति खुसी हुनुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई धेरै धेरै बर्थडेको शुभकामना दिन पनि चाहन्छु। र आज उहाँहरूले खाना पनि खुवाउनु भएको छ, उहाँको जन्मदिनको अवसर पारेर खाना खुवाउनु भएको छ नानी बाबुहरूलाई, भाइ बहिनीहरूलाई र हाम्रो बहिनी लगायत हाम्रा भाइदेखि लगायत सबै आमा पनि आउनुभएको छ। र हाम्रो शान्त बहिनी चाहिँ आउन सक्नु भएन, अलिकति बिमारी भएर मलाई बिहानै जानकारी आउनुभएको थियो र उहाँले नै यो गर्दाखेरि अस्ति भन्नुभएको थियो। र शान्त बहिनी लगायत अनि अम्बिका बहिनी लगायत सबैलाई यो फेसबुक लाइभबाट सम्झेको छु। र आज 9 वर्षमा टेकेर हिँड्दै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि हाम्रो सानी नानीलाई हाम्रो संस्थाको तर्फबाट अनि व्यक्तिगत अनि 48जना अनाथ असहाय बालबालिकाको तर्फबाट धेरै धेरै धन्यवाद अनि शुभकामना पनि दिन चाहन्छु है।
Thank you दाई।
ल है,
बाटोबाट फर्किनु पऱ्यो त्यो दिन अलिकति।
Thank you.
Yes baby. ल ल ल, खाना हतार भइसक्यो मेरो।
ए होइन,
क्यान्डल ए खाँदै रहेछ यता ल सबैलाई।
ह्याप्पी बर्थडे यो त यो हो त।
ए
ए ह्याप्पी बर्थडे खै त ए सबैले ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
अघि बिर्सेछु।
ल
Thank you so much.
Yes, ma'am.
Chocolate लिएर आउँछु भनेपछि म्यामलाई
चक्लेट लिएर आउँछु म्याम।
क्लास ओपन भएपछि हुन्छ।
ल त्यो अब र नानीको आमा पनि छेउमा बस्नुभएको छ।
क्लास ओपन भयो।
ल केही भनिदिनुहोस् त।
नमस्ते लासो फ्याफुल्ला, म चाहिँ नानीको बर्थडे मनाउन दाइको संस्थामा आइरहेको छु है। आज चाहिँ धेरै पहिलादेखि आउने भनेको दुई तिनचोटि त आइसकेँ, सानो सानो हेल्पहरू त गर्दै आइरहेको छु। दाइलाई पनि थाहा छ, मलाई एकदमै बच्चाहरू पनि भेट्ने इच्छा थियो रहर थियो।
हजुर,
अनि फाइनल्ली आज आइपुगेँ। दाइको बर्थडेमा पनि केही कारणवश म बाटोबाट फर्किनु परेको थियो। गिफ्ट लिएर आएको छु दाइलाई पनि, त्यो अहिले दिन्छु म।
thank you thank you, धन्यवाद।
अनि फेरि पनि यसै गरी आउन पाऊँ। अनि यस्तै हुन्छ नि, मनकारी कोही हुनुहुन्छ भने हाम्रो दाइको सङ्घ संस्थामा चाहिँ तपाईँहरू भिजिट गरेर नानी बाबुहरू हुनुहुन्छ है निकैजना, उहाँहरूलाई तपाईँहरूले सक्दो सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु दाइ। Thank you, thank you दाइ।
धन्यवाद, thank you. यता आमा पनि, अब यता हाम्रो दाइ खोइ कहाँ जानुभयो? दाइ पर फोनमा बिजी हुनुहुन्छ। र शान्त बहिनी अनि अम्बिका बहिनीहरू लगायत अनि हाम्रो बहिनीहरू सबैलाई मिस you र सम्झेका छौँ है योभन्दा पहिले।
उहाँको सबैजनालाई मिस you, आउन पाउनु भएन।
र सबैलाई म धेरै धेरै धन्यवाद। र मेरो बर्थडेको गीत चाहिँ ठ्याक्कै के अरे भदौ महिनामा आयो, असारमा जन्मिएको मान्छे है नसकेको हुनाले बाटोमा फर्क्यो र रमाइलो पनि भएको थियो मेरो बर्थडेमा होइन, एकदम रमाइलो भएको थियो।
बाटोबाट फर्किएको दाइ हजुरलाई भेट्न मन थियो एकदमै। यहाँको नानी बाबाहरूलाई पनि थाहा छ, मैले हेरेँ।
अब त्यो ल ल हस्, thank you, धन्यवाद बहिनी।
ल यो चाहिँ हजुरको लागि है, त्यही बेलादेखि रेडी गरेर राखेको सम्मान स्वरूप दाइलाई खादा पनि लगाइदिएँ।
हस् हस्
यसै गरी।
राम्रो राम्रो काम गरिरहनु होला दाइ, धेरथोर सकेको सहयोग गर्दै जाउँला हामी है त दाइ।
हस् हस् बहिनी, ल thank you, धन्यवाद। हस् हुन्छ बहिनी, बहिनीहरूकै हो यो, छोराछोरी मेरो होइन है त।
Thank you. हस् दाइ, thank you.
हस् हस् हस्। बर्थडे है। यहाँ नानी बाबुहरू, भाइ बहिनी, दादा दिदीहरूलाई यहाँ भेट्दा कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो? ल अब के भन्ने त, अब मेरो जस्तै बर्थडे यहाँ मनाइदिनु है यहाँ दादा दिदीहरूसँग आएर भनेर भन्ने कि के भन्ने? ल भन
भनिदिनुहोस्।
मेरो जस्तै बर्थडे यहाँ आएर दादा दिदीले बनाइदिनु है।
है, सबैजना यसरी यहाँ आउनु है, सहयोग गरौँ है भन भन।
यो अस्ट्रेलियाको त्यही
सबैजना यहाँ आउनु है, सहयोग गर्नु है।
हस् ल ल, thank you, धन्यवाद। ल अब
साना साना।
नबसिराख्नु।
ल यहाँ सानी नानीले आज उहाँ खाना ल thank you भने खै। ल खाना सानी नानीहरूले यसरी दादा दिदीहरूलाई हेल्प गरिराख्नु भएको छ। र यहाँको नानी बाबुले आज नानीको जन्मदिनको अवसर पारेर उहाँलाई आशीर्वाद दिनुभएको छ, लाखौँ लाखौँ शुभकामना भन्दै। तपाईँ हामी एउटै माला भने जस्तै यस्तै हो, सबैजना हामी एउटै हौँ। त्यस कारणले गर्दाखेरि हरेक देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको सबैको चाहना एउटै हो भने जस्तै यी नानी बाबुहरू आज सानी नानीको बर्थडे अनि बर्थडे खाना खुवाउनु भएको छ। उहाँहरू सबै परिवारलाई मुरी मुरी धन्यवाद अनि शुभकामना पनि दिन चाहन्छु। ल
के?
ल यति भन्दै म सबैबाट बिदा हुन चाहन्छु अहिलेलाई धन्यवाद। र डिसेबल अनलाइन टिभीमा युट्युबमा गएर सर्च गरेर हेर्नुहोला, तपाईँहरूले गरेको यो सबै बर्थडेको देखि लगेर सबै कार्यक्रमहरू त्यहाँ हालिदिएको हुन्छु र तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै म यहाँबाट अहिले बिदा हुनुभन्दा अगाडि कस्तो छ खाना? मिठो छ? ल धन्यवाद। यति भन्दै म बिदा हुन चाहन्छु।